हेलो, नमस्ते एन्ड लासो फ्यापुला सबैजनालाई। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। रुकुम पश्चिम चौरझारी नगरपालिका वडा नम्बर 11 घाडी खोला टोल। यहीँ बस्छन् लोकबहादुर ओली र उहाँको सानो परिवार। आउनुहोस्, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, वास्तविक जीवन उहाँहरूको कसरी चल्दै आएको छ भनेर।
सम्पूर्णमा नमस्ते दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको छ यहाँ डिसेबल व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ मेरुदण्डको समस्या हुनुहुन्छ। उहाँको मिसेस हुनुहुन्छ, छोरी छोरा देखिरहनु भएको छ। सर्वप्रथम त म दाइसँग कुरा गर्न गएँ, तपाईँको यो घटना केले त्यस्तो भएको दाइ?
यो घटना सर अनि 2079 सालदेखि लडेर मेरो स्पाइनल इन्जुरी यहाँ ढाड भाँचिएर यो भागदेखि तल कुनै चेतना मरे सर जस्तो मरिगयो मरेर अहिले म ठाउँको ठाउँमै छु।
हजुर, ए ढाड भाँचेको केमा लडेको?
ऊ ढाँकदेखि
होइन, लडेको चाहिँ के अब एक्सिडेन्ट केबाट भएको?
लड्या चिप्लिया उहाँ भिरबाट,
ए भिरमा लडेको।
भिरदेखि।
ए कति वर्षको हुनुहुन्छ तपाईँ?
31 वर्षको।
31 वर्ष। अनि हजुरको शुभ नाम चाहिँ?
लोकबहादुर ओली।
लोकबहादुर ओली। ए त्यसरी चिप्लिएर चाहिँ लडेको, पहिला सधैँ हुनुहुन्थ्यो?
पहिला सदर थिएँ, पहिला त यत्रो परिवार ढ्यारे मजदुरी गरेर विदेश भनौँ इन्डियामा गएर कुनै काम कोही साहुको कम्पनीमा काम गरेर आय आर्जन गुजारा गरिन्थ्यो।
ए
बिचमै लडेर उहाँ श्रीमतीलाई उपचार गरेर उहाँको 5 वर्षदेखि क्यान्सर पीडित भएर यस्तो अवस्था छ। यहाँ यो गाँठामा, यो घुँडामा यो ताउली अनि यो लगायत यो सबै यही 10 सेन्टिमिटर हड्डी यो गाँठा, हजुर गाँठा काटेर 6 लाखको एउटा रड बन्ने इन्फान्ट काठमाडौँ टिचिङ हस्पिटलमा उपचार भयो
ए ए यो ए पी बाहिर छ। ए तपाईँले आफैले कमाएर उपचार गर्नुभएको उहाँको?
गर्नुभयो नै। उनीहरूका सबै आफन्तहरूसँग ऋण मागेर गाउँ समाजदेखि लिएर 5 वर्ष पहिला उपचार गर्ने क्रममा उहाँलाई 25 लाख लाग्यो।
25 लाख।
25 लाख
अनि आफ्नै खर्चले गर्नुभयो कि सहयोग मागेर?
नै सहयोग भने माग दिउँला भनेर आफन्तजनबाट अनि गाउँ छिमेकीबाट।
ए अनि तपाईँको यो हातहरू सेतो सेतो देखिन्छ, के यस तपाईँको समस्या के हो यो? यसको पनि समस्या हो?
यसको यो चर्म सम्बन्धी छाला सम्बन्धी धुपी पनि नै यो 6-7 वर्ष भयो, बिस्तारै बिस्तारै बढ्दै बढ्दै क्रममा अहिले यस्तो देखा।
पहिले सुरुदेखि हो?
पहिला 1-2 थोपा हुनै यस्तो भएको।
ए दाइ, तपाईँले पहिला चाहिँ के गर्नुहुन्थ्यो? व्यवसाय अथवा हातमा सिप हुने काम त गर्नुभएको थियो होला नि त?
कुनै व्यवसाय सिप थिएन, ढ्यारी मजदुर गरेर के जे जति जोड्छ उही अनुसारको आफ्नो बच्चा बच्चीको खर्च आफ्नो खर्च निकाल्ने काम थियो। सिप त्यस्तो केही थिएन। गर्ने भन्ने सोच थियो, बच्चा बच्चीको लागि, परिवारको लागि, आफ्नो लाइफको लागि सोच सबै चकनाचुर भए। मरेसरी छ अहिले 5 वर्ष भयो यही ठाउँमा ठाउँको ठाउँमा सुतिराख्नुपर्छ। बाहिरभित्र अनि मेरो बाबु अहिले 11 वर्षको, यो बाबुले बाहिरभित्र बनाउने हुलचेयरबाट घरमै बस्ने, त्यति दर्दनाक छ।
ए अनि उहाँ चाहिँ तपाईँको छोरी हो?
उहाँ छोरी
ए अनि नानु कतिमा पढ्नुहुन्छ तपाईँ?
8मा। पुष्पा ओली नाम, म 14 वर्ष।
14 वर्ष। कर इन्जुरी बाबु चाहिँ अब उपचार गर्न मिल्छ कि मिल्दैन बाबुले? अब पैसा भयो भने
पैसा भयो भने बाबालाई उपचार गर्न मिल्छ।
डाक्टरले के भनेको छ?
डाक्टरले उपचार गर्ने भनेको छ।
उपचार गर्ने भनेको?
ठुलो थप उपचार गर्ने भन्दैछन्,
ए अनि के भयो खास?
गरिराख्नुपर्छ।
ढाँटै के मेरुदण्डकै पुरै समस्या हो कि यसलाई उपचार गऱ्यो भने निको हुन्छ कि हुँदैन अरे?
निको त हुँदैन क्या,
निको हुन्छ कि हुँदैन यसलाई?
त्यो त उपचार गरेर त निको भइजाला।
पैसालाई आश छ।
हजुर।
ए अब घरको कामहरू चाहिँ हजुरले गर्नुहुन्छ कि बाबु मम्मीले?
पैसा छैन।
नै म गर्छु सबै।
सबै?
हजुर।
अनि के के काम गर्नुहुन्छ?
कम तानी खाना पकाउने, कुट्ने पिस्ने सबै,
अनि खेतीपाती?
खेतीपाती
बाबाले त सक्नुहुन्न होइन?
नै।
छैन।
मम्मीले पनि सक्नुहुन्न।
नै।
नानु, बाबालाई कति खर्च चाहिन्छ, डाक्टरले के भनेको छ, घरमा के के समस्या छ, सबै भन्नु त ल।
घरमा त्यो समस्या बाबालाई त उपचार गर्ने भन्नु आउँछ। अनि पैसा छैन, पैसा भएपछि उपचार गर्ने गरे घरमा त। अनि मम्मीको खुट्टा यस्तो छ, बाबा यस्ता हुनुहुन्छ, तेरो बाबा यस्तो छ भन्न भन्छ।
भन्छ
हजुर, तेरो बाबा यस्तो छ, केही गर्न सकिने भन्छ।
साथीहरूले।
हजुर, एक्लै भएपछि मसँग पैसा भइदिए बाबा मम्मीलाई उपचार गरिदेऊ भन्ने सोच आउँछ। पैसा पनि छैन पढ्ने।
स्कुलको फी कसरी तिरिरहेछ?
स्कुलको फी त कहिल्यै कम गर्न तिर्छु।
काम गरेर?
हजुर,
तपाईँले काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
चल्ला ल्याउँछु म। अनि
चल्ला कहाँबाट?
हजुर, तलबाट चौबाट
तपाईँले आफै पाल्नुहुन्छ कि अरूले बेच्नलाई कि के गर्नलाई भन्नु त, सबै भन्नु कि नडराइकन भन्नु।
हामी पालेर बेच्छौँ।
चल्लाहरू ल्याएर कुखुरा पालेर बेच्ने, ल्याउने, कहिले पाल्ने कहिले बेच्ने, अब पैसा आउने काम चाहिँ के के गर्नुहुन्छ अरू?
हजुर, तिहुन तरकारी लाउँछौँ र बेच्छौँ।
घरमा बेच्न कहाँ जानुहुन्छ?
हजुर, चौका।
तपाईँले आफैले बोकेर जानुहुन्छ, बेच्नुहुन्छ?
हजुर। हजुर।
किन्ने मान्छेहरूले किन्छ?
हजुर।
कामहरू अराउँदाखेरि तिमीले स्कुलमा जान भ्याउँछ?
नै।
स्कुल जान्छ जाँदैन?
जान्छु।
काम भ्याउँछ त नि?
कम कहिले भ्याउँछु कहिले भ्याउँदिनँ।
अनि स्कुल त नगइकन बस्छ?
नै जान्छु।
जान्छ?
हजुर।
दिदी, तपाईँ कति उमेर भयो?
मेरो 31 वर्ष।
31 वर्ष।
हजुर।
ए,
नमस्ते, मेरो नाम सिद्धा ओली, घर चौरझारी नगरपालिका 11, रुकुम पश्चिम, घारीखोला। मेरो यो रोग क्यान्सर रोगले खुट्टामा घाउ भएको 5 वर्ष भयो। हिँड्न गाह्रो हुन्छ, यहाँ वरपर गर्न पनि गाह्रो छ, घर व्यवहार चलाउन पनि गाह्रो छ, छोराछोरीलाई पढाउन लेखाउन खाना जुटाउन पनि गाह्रो छ, चुल्हामा आगो बाल्न गाह्रो छ।
तपाईँलाई के भएको अरे?
मेरो यो हड्डीमा क्यान्सर।
हड्डीमा क्यान्सर?
हजुर, 5 वर्ष अगाडि।
5 वर्ष अगाडि।
हजुर, हिँड्न सक्ने गाह्रो छ, घर चलाउन, घर व्यवहार चलाउन, यताउता गर्न समस्या छ। उपाय त केही छैन, अब जमिन जग्गाबाट सबै साउल लैगयो। अब त्यही श्रीमानको भत्ताले त्यही चार परिवारलाई अलिअलि भएपछि त्यसैले समस्या टराउने, अरू त केही छैन।
भत्ता कति आउँछ?
त्यही 3 महिनामा 12,000, त्यहीले सबै
3 महिनाको 12,000ले पुग्छ तपाईँहरूलाई?
पुग्दैन। अब त्यहीले पनि गर्ने उपचारको लागि अब उपचार गरेपछि कसले ठिक हुन्थ्यो कि भनेर उपचार गर्नको लागि अब छोराछोरीलाई पनि पढाउन लेखाउन पऱ्यो, पढाउन लेखाउन गाह्रो छ, त्यही भएर बोलायो।
अब काम चाहिँ तपाईँले के गर्नुहुन्छ काम?
म काम गर्न त केही सक्दिनँ, काम गर्न खाना बनाउन गाह्रो हुन्छ, छोरीले पकाएर खाने नत्र त्यत्तिकै बस्ने।
पहिला सधैँ हुँदाखेरि तपाईँले के काम गर्नुहुन्थ्यो? श्रीमानले कति कमाउनुहुन्थ्यो? कसरी ल्याउनुहुन्थ्यो?
श्रीमानले त ज्याला मजदुरी गरेर कमाउनुहुन्थ्यो, अलि इन्डिया गएर म त अनि भैँसी बाख्रा पाल्ने घरमा।
आफ्नो आफ्नो समाजको पीडा, कुनै आफन्तको पीडा, धेरैभन्दा धेरै सन यो मन जलेको धेरै आत्मा धेरै जलाएर बाँच्नुपर्ने रहेछ। कुरा दुःखका कुरा गर्ने भने तर के भने बाबु नानीहरूलाई सम्झेर रुन मन लाग्छ। त्यही नै समस्या भन्नै नसक्ने, बोल्नै न यति दर्दनाक। स्वास्नीलाई 3-3 महिनामा उ गराउनुपर्छ, चेक जाँच गराउनुपर्छ, ब्लडहरू चेक गर्ने एकैचोटि जाने भने 40-50 हजार लाग्छन्, भाडा खाना त पर छ। अनि त्यो पैसा नभएर अहिले एक वर्ष भयो घरमै पैसा नभएर उपचार पनि छैन। स्वास्नीको खुट गाँठा चल्दैन, यति सुन्निएर यति ठुलो छ। अनि हजुर स्टिल हाले यो त इम्प्लान्ट पनि महँगो र लाखले 6 लाख लिनुभयो डाक्टरले।
यो पुरै स्टिल हाल्नुभएको? झिङ्ग झिङ्ग पर्छ यो छोप छोप।
अहिले गएर यस्तो छ।
कुनै समय यस्तो पनि थियो, लोकबहादुर भारत गएर मेहनत गर्थे।
दिनरात पसिना बगाएर परिवारको पेट पाल्थे। बच्चाहरूको भविष्य उज्यालो बनाउने सपना देख्थे। तर आज समयले सबै कुरा बदलिदिएको छ। लोकबहादुर अहिले स्पाइनल कर्ड इन्जुरीका कारण ओछ्यानमै थला परेको छ। उहाँ अब आफै उठ्न सक्नुहुन्न, काम गर्ने त झन टाढाको कुरा भयो। दुःख यतिमै सीमित छैन। उहाँकी श्रीमतीलाई पनि खुट्टाको बोन क्यान्सर भएको छ। उहाँ पनि निरन्तर पीडामा बाँचिरहनु भएको छ। अब सोच्नुहोस्, यस्तो अवस्थामा त्यो घर कसले चलाइराखेको होला? पुष्पा, जो कक्षा 8 मा अध्ययन गरिरहेकी छिन्, तर उसको जीवन किताबभन्दा धेरै कठिन छ। उनी बिहानै उठ्छिन्, घरको सबै काम गर्छिन् र सानो भाइको पनि जिम्मेवारी उठाउँछिन्। खेल्ने र रमाउने जीवनमा उनी जीवनसँग सङ्घर्ष गरिरहेकी छिन्। घरमा आम्दानीको कुनै स्रोत छैन। दैनिक गुजारा चलाउन समेत निकै कठिन छ। एकातिर अलपत्र परेको बुवा, अर्कोतिर क्यान्सर पीडित आमा र बीचमा साना बालबालिकाको भविष्य। आज लोकबहादुरको परिवार गम्भीर सङ्कटको बीचमा छ। यदि तपाईहरूले यो भिडियो हेर्नुभएको छ भने कृपया सकेको सहयोग गरिदिनुहोला। तपाईको सानो सहयोगले पनि यी निर्दोष बालबालिकाको भविष्य बनाउन सक्छ। सेवा नै धर्म हो।